नमस्कार मित्रवर्ग, तपाईहरु हेर्दै हुनुहुन्छ धार्मिक मञ्च युट्युब च्यानल र म हुँ प्रस्तोता पण्डित मोहनानन्द घिमिरे। मित्रवर्ग, आज हामी अत्यन्त रमणीय स्थानमा आएका छौँ र यो स्थानलाई भन्छ सताक्षी धाम। र मित्रवर्ग, प्राचीन कालमा भनिन्छ यही धारामा द्रौपदीले स्नान गर्नुहुन्थ्यो अरे। यहाँ नजिकै पाण्डापुर नाम गरेको स्थान पनि छ। यहाँ नजिकै अत्यन्त रमणीय स्थान छन्। महाभारतकालीन धेरै प्रामाणिक प्रमाणहरू यहाँ छन् र यो झरना, यो धारा धेरै माथिदेखि आएको छ। अब माथिसम्म त जान हामी सक्षम छैनौँ। यहाँनिर धेरै श्रद्धालु भक्तजनहरू आएर स्नान गरिरहनु भएको छ। अत्यन्त राम्रो स्थान छ र यहाँसम्म कसरी आउने, के के छ यसको महत्त्व, भिडियोलाई अन्तिमसम्म अवश्य हेर्नुहोला। म र रेवती रमण भट्टराईजीको जोरदार प्रस्तुत यस भिडियोमा तपाईँहरूले देख्न सक्नुहुनेछ। अत्यन्त रमणीय स्थान रहेको छ। कलकल गरेको पानी यहाँनिर बगेर आइरहेको छ र भनिन्छ द्रौपदीजीले स्नान गरेको झरना यही हो अरे। र भिडियोलाई अन्तिमसम्म नछुटाई हेर्नुहोला। हामी अन्तिमसम्म भिडियो देखाउनेछु। धन्यवाद। मित्रवर्ग, हाम्रो यहाँदेखि विशेष गरी खोलाको यहाँ हामी झरेपछि खोला जस्तो यो उताबाट अघि तपाईँहरूले जो झरना देख्नुभयो त्यो झरनाबाट आएको पानी हो। यहाँबाट हाम्रो झरनाको यात्रा सुरु हुन्छ। अत्यन्त रमणीय स्थान छ, यसलाई अवश्य हेर्नुहोला, नछुटाउनु होला है, अन्तिमसम्म हेर्नुहोला। तपाईँलाई बडो रोमाञ्च आउनेछ, बडो आनन्द आउनेछ, बडो रमणीय स्थान रहेको छ। मनोहर दृश्य छ मित्रवर्ग। माथि पहाडको यो एकदम फेदी माथिबाट बगेर आएको पानी छ। अब यो वैशाखको महिना भएकाले पानी केही कमी छ। यदि असारको महिना हो भने यहाँनिर हामीहरूलाई निक्लिन बडो गाह्रो हुन्छ, यहाँनिर बहुत पानी हुन्छ। र चारैतिर तपाईँहरूले देखिरहनु भएको छ यो गहिरोमा हामी नदी सानो खोल्सो बगिरहेको छ। यो ऐकै झरनाबाट आएको पानी हो। श्रद्धालुहरूको यहाँ
ढुङ्गामा यस्तो लेखिएको छ जननी जन्मभूमि के भनेर त्यो त्यहाँको त्यो।
वर्ग यहाँ जननी जन्मभूमिश्च सर्गात अपि गरियसी भनेर सूर्य चन्द्रमाका साथमा कुदिएको छ ढुङ्गामा। यो यहीँको प्राकृतिक ढुङ्गा हो, कुदिएको हातले। अत्यन्त रमणीय, अत्यन्त यहाँ आइपुग्दाखेरि अहो भाग्य जस्तो लाग्छ। यहाँ चाहिँ साधुहरूले यसरी कुटी बनाएर, यो गृहस्थको होइन, यो साधुको आश्रम हो। साधुहरू यहाँ कुटी बनाएर धेरै टाढा सहरदेखि आएर चाहिँ यहाँनिर एकान्त स्थानमा अघि जङ्गलमा बस्दा तपस्या गर्दा भने चाहिँ यहाँ आएर साधना तपस्या गर्नुभएको छ। अत्यन्त रमणीय स्थान छ। तपाईँहरूले देखिरहनु भएको छ नन्दी पनि प्राकृतिक रूपले ढुङ्गाले बनाइएको नन्दी छ। भगवान् साम्ब सदाशिवको मूर्ति। यहाँ साधु जनहरू धुनी बनाएर, धुनी जगाएर तपस्या गरेर बस्नुहुन्छ। अत्यन्तै यो देवभूमि हो। यहाँनिर सताक्षी धाम यसलाई भनिन्छ। अत्यन्त रमणीय, साधुहरू ध्यान गरेर ध्यानमा मग्न हुने स्थान हो यो। यहाँ गणेशजीको मूर्ति पनि स्थापित गरिएको रहेछ, ढुङ्गाबाटै बनाइएको। पहाडका फेदीमा हामी छौँ। अत्यन्त रमणीय र अत्यन्त कठिन यात्रा छ यो, सरल यात्रा छैन। उकालो ओह्रालो ढुङ्गा, अत्यन्त कठिन यात्रामा हामी अगाडि बढिरहेका छौँ। मित्रवर्ग, तपाईँहरूलाई धार्मिक मञ्च युट्युब च्यानल मार्फत यस्ता प्राकृतिक सुन्दरता र विशेष गरी धर्मसँग जोडिएको हुनाले हामीहरूले देखाइरहेका छौँ। अत्यन्त रमणीय स्थान छ। यदि झापा आउनुभयो, बिर्तामोड आउनुभयो, नेपाल आउनुभयो भने अवश्य पनि यस्ता स्थानको अवलोकन गर्न नबिर्सिनुहोला। अत्यन्तै यात्रा कठिन रहेको छ मित्रवर्ग। यो बिरेनुन, यहाँनिर बिरेनुन प्राप्त हुन्छ, बिरेनुनको भण्डार हो यो। अब तपाईँहरूलाई त सेन्ट आएको छैन होला, हामीहरूलाई सेन्ट आइरहेको छ। रमणजी, कस्तो छ यसको स्वाद? के बिरेनुन जस्तो छ त यसको?
अब म खाएर हेर्छु, पुरै नुन छ।
हजुर
र सामान्यतया यो तरकारीमा हालेर खाने हो भने तरकारीमा अर्को नुन नहालिकन यो पानी ठ्याक्कै हाल्ने हो भने मान्छेले थाहा पाउँदैन कि ताकि नुन छैन यसमा भनेर त्यतिकोसम्म चाहिँ पाइयो अहिले मैले।
हजुर, यहाँ लेखेकै रहेछ नि त, कुदिएकै रहेछ बिरेनुन पानी भनेर।
बिरे नुन खाने भनेर कुदिएकै छ। र यहाँ पहिले बोर्ड पनि थियो, अहिले बोर्ड चाहिँ अब पानीले बाढी पहिरोले उडाएछ क्यार।
हजुर,
र यो पानी खाँदाखेरि ठ्याक्कै चाहिँ बिरे नुनको जस्तो आएको छ र अत्यन्त पानी पनि मिठो छ, नुनको आभास पूर्ण 100% पाइएको छ यहाँ।
जस्तो मित्रवर्ग यहाँ हेर्नुहोस्, यो पानी यो जता बिरेनुन बगेर आएतिर अर्कै रङ छ, उता सङ्लो पानीको अर्कै रङ छ र यता यो जो बिरेनुनबाट निस्केको पानी छ यसको अर्कै रङ तपाईँहरूले पक्कै पनि आँखाले पनि देख्न पाइरहनु भएको छ। र यहाँ सेन्ट यदि मैले सुँघाउन मिल्थ्यो भने त बिरेनुनको पूर्ण गन्ध यहाँ आइरहेको छ, तर अब त्यो तपाईँहरूले सुँघ्न त असम्भव भएन। यो बिरेनुनको यहाँनिर भण्डार रहेको छ।
यो बिरे नुन भनेर लेखिएको पनि छ यहाँ, लेखिएको छ यहाँ।
हजुर, लेखिएको रहेछ। भर्खरै हालसालै बनाइएको लिस्नु हो यो, यहीँको समुदाय मिलेर। नभए यहाँबाट अप्ठ्यारो तरिकाले चढेर जानुपर्ने हुन्थ्यो। अप्ठ्यारो, एकदमै अप्ठ्यारो बाटो छ। अहिले यो भर्खरै बनाइएको लिस्नु हो, अघिकै छुटेर आएको पानी हो यो। त मित्रवर्ग, यो भिरमा यसलाई गाईको थुन भनेर यहाँ प्रसिद्ध छ। गाईको थुन भनिनुको मुख्य कारण यहाँ तपाईँहरूले कतिको देख्न सकिरहनु भएको छ, यहाँनिर गाईका थुन जस्ता रहेका छन् र यहाँबाट तपतपसँगले पानी चुहिराखेको अवस्था छ। त्यही भएर पहिले सत्ययुगमा त यहाँबाट दुधै चुइन्थ्यो अरे, तर अहिले कलियुगका कारणले यहाँनिर दुधको साटो पानी चुइँदैछ। यो अलिकति मात्रै नै लगभग भित्तामा धेरै स्थान यसले ओगटेको छ र यहाँनिर श्रद्धालु भक्तजनहरू आएर पूजाआजा गर्नुहुन्छ। ठ्याक्कै यो गाईको थुन जस्तो यो माथिबाट पहराबाट यो कहाँ हो कहाँ माथिबाट पानी चुहिएर आएको छ। अत्यन्त हेरौँ हेरौँ लाग्ने स्थान रहेको छ। यहाँ आउँदाखेरि अवश्य पनि यो हेर्न नबिर्सिनु होला। अत्यन्त रमणीय र साथै धार्मिक स्थान पनि रहेको छ र तिर्खाएको अवस्थामा पानी खान सक्ने अवस्था पनि छ। यहाँको पानी अत्यन्त मिठो, अत्यन्त राम्रो रहेको छ। कस्तो छ रमणजी पानी यहाँको?
एकदमै राम्रो छ, यसमा कुनै वातावरणमा दूषित छैन, सिधै आएको हुनाले यो पानी सिधै खाइन्छ। सबैजना मान्छेले यो पानी खाएरै उकालो जाल लाग्छन्।
र मित्रवर्ग हेर्नुहोस्, एउटा रमाइलो एउटा पत्ता राखेको छ। न यहाँ न कुनै प्लास्टिकको धारा छ न फलामको धारा छ, केवल एउटा रुखको पत्ताबाट पानी खाइराखेको। यहाँ विशेष गरी साधुहरूले यसो गर्ने चलन छ र आउने भक्तहरूले पनि त्यसै गर्नुहुन्छ। दोस्रो पुल बनाइएको छ मित्रवर्ग। र मित्रवर्ग जाने बाटो कति कठिन छ भन्न मुखले पनि सकिँदैन, यति कठिन छ बाटो। हाम्रो मित्र रड समातेर, धारा समातेर, डोरी समातेर, फलाम समातेर अगाडि बढिरहनु भएको छ र त्यो झरनासम्म पुग्नलाई अत्यन्तै अत्यन्तै जोइ तोइले सक्दैन, निकै आँट र जाँगर जोस साथै उमेर पनि हुनुपर्छ। अघि तपाईँहरूले देख्नुभएको जो झरना हो त्यो झरना धेरै माथि माथि माथिबाट बगेर आएको छ। त्यहाँसम्म त हामी अवश्य जान सक्दैनौँ, तर पनि जहाँसम्म हामी सक्छौँ त्यहाँसम्म तपाईँहरूलाई। त रमणजी, कतिको डर लाग्दछ स्थान?
एकदम डरलाग्दो छ नि, चारैतिर उता झरना बगिराखेको छ, डरलाग्दो चाहिँ नि जङ्गल छ। यहाँ चाहिँ सिक्री लगाइएको छ, फलामको सिक्री दुई ठाउँमा।
त्यो सिक्री नहुनु भने जान सम्भव छैन। त्यसो भए त्यो सिक्री छैन भने जान सम्भव छैन।
हजुर, त्यो चाहिँ सम्भव छैन। अब कोही कोही यदा कदा वीर बहादुरीहरू सक्लान्, तर सामान्य मान्छे जान सक्ने स्थितिमा चाहिँ छैन।
यहाँनिर नेपाली सेना काली बहादुर श्री काली बहादुर गणद्वारा 2074 सालमा निर्माण सहयोग पनि भएको रहेछ। यहाँबाट यो जाने स्थान पनि छ जान सक्दाखेरि र अगाडि झरना अत्यन्त रमणीय झरना रहेको छ।
हामी पनि सिक्ने
टिभी कठिन यात्रा रहेको छ। हाम्रा रेवती रमणजीले अत्यन्त कठिन साथ ओर्लिरहनु भएको छ यस डाँडाबाट। अप्ठ्यारो छ रमणजी?
एकदमै गाह्रो छ, एकदमै गाह्रो छ।
यहाँनिर अत्यन्त राम्रोसँग पूजा आराधना गरिएको छ। ठाउँ ठाउँमै भनिन्छ नेपालको पाइला पाइलामा भगवानको बास छ, त्यस्तै नभन्दै नभन्दै पाइला पाइलामा यहाँ भगवानको बास देखिएको छ। यहाँनिर अत्यन्त भक्तजनहरूले श्रद्धाले यहाँनिर धूप दीप सहित पूजा गरिएको पनि देख्न पाइन्छ। मित्रवर्ग उठाउन सकेला रमणजी?
अब यो प्रयास गरियो, कसै कसैले उठाएको पनि भेटियो होइन, तर धेरैजनाले चाहिँ उठाउन सकेको जस्तो देखिँदैन।
हजुर,
अत्यन्त गोलो किसिमका चाहिँ ढुङ्गा भएका हुनाले उठाउन अत्यन्त गाह्रो छ। तैपनि म प्रयास गर्छु। ओम जय शिव शङ्कर भोला।
भुइँ छोड्यो त?
भुइँ छोडेन,
भुइँ छोडेन?
भुइँ छोडेन, सकिएन।
सकेला? तपाईँ सक्नुहुन्छ?
ट्राई गर्नुहोस्, एकपल्ट ट्राई गर्नुहोस् तपाईँ पनि।
हजुर हजुर,
भुइँ छोडेको पुरै प्रमाण छ यहाँ।
ल
अहिले उहाँले उठाउनु भयो, उहाँले निकै माथि कम्मरसम्म चाहिँ उठाउनु भएको छ।
वाह, लगभग कति किलो होला अन्दाजी?
अन्दाजी कति किलो जति होला यसको वजन? 60-70।
60-70।
तर यो कुनै दैवी शक्ति हुँदा मात्रै अथवा चाहिँ केही तत्त्व हुँदा मात्रै उठाउन सकिन्छ, बलले सकिँदैन। म पनि 60-70 केजी धान चामल बोक्न सक्छु, तर मैले उठाउन सकेन। फेरि प्रयास गर्छु म, मैले सकिनँ। यसो
यो सानो चाहिँ भए सकिएला कि?
यो सानोको चाहिँ के छ अरे भन्दाखेरि प्रमाण एक हातले उठाउनु पर्छ अरे, दुई हातले त पक्का उठाउन सकिन्छ यो, तर एक हातले म प्रयास गर्छु, दुई हातले त सजिलै उठाउन सकिन्छ, तर एक हातले भनेदेखि अत्यन्तै गाह्रो हुन्छ यसलाई समाउन नि।
हजुर, हवस् हजुर।
गोलो छ यो, अत्यन्तै गोलो छ, त्यस कारणले उठाउन सकिएन। यी उठा टिपिँदै टिपिँदैन त कसरी उठाउने एक हातले?
ल मित्रवर्ग, म पनि प्रयासरत चाहिँ छु। ल म उठाउन सक्षम भएको छु एउटै हातले यो चाहिँ।
यो चाहिँ एकताल ट्राई गरौँ ल।
ल
ल एकपल्ट तपाईँ ट्राई गर्नुहोस्। यो विशाल ढुङ्गा हो, एकदमै गोलो किसिमको ढुङ्गा हो।
लगभग 100 किलो छ यो त,
लगभग 100 किलो छ। बिस्तारै होसाले गर्नु पर्छ। औँठीले बल्दैन तागत।
पृथ्वी छोडेको मानिएन यसलाई, यसलाई पृथ्वी छोडेको मानिँदैन,
नसकिने रहेछ मित्रवर्ग, 60-70 किलो छ यो।
अलिकति उठाउनु पर्यो त्यति।
सकिँदैन, सकिँदैन, सक्न गाह्रो छ।
पृथ्वी चाहिँ उठाउनै पर्यो अलिकति।
अलिकति उठाए एउटै हातले।
बताइदिनु न,
मेरो नाम मेरो यो सन्त परिवारबाट चाहिँ मेरो सत्यनारायण पुरी महन्त।
ढुङ्गाको महत्त्व के छ यहाँ बताइदिनु न थोरै।
हजुर, यसमा यसको महत्त्व यस किसिमले बताइन्छ कि यो अघि द्वापर युगमा कौरव पाण्डवहरूको चाहिँ युद्ध लडाइँ हुँदाहुँदी पाण्डवहरूले 12 वर्ष तपस्या गरी यही ठाउँमा यही भूमिमा बसेको ठाउँ हो यो।
हजुर हजुर हजुर,
त्यसका उहाँले वनका लीलाहरू, वनविहार कुराहरू होइन, उहाँले काहीँ गुस्सा खेले, काहीँ ढुङ्गा छेलो हाने, काहीँ भत्ते लगाए, काहीँ वस्तु चढाए, काहीँ के गरेर समय 12 वर्षले व्यतीत गर्नुभएछ। त्यतिखेर उहाँले छोडेका छोडछाडी छिटो रत्न शिलाहरू पत्थरहरू हामीले काहीँ भेटेर ल्याएर जडा गरेर यहाँ राखेका छौँ। यो के हो भन्दाखेरि ऐ इतिहास सम्झाउने पनि हो र शरीरको शारीरिक पनि अलिकति तन्दुरुस्ती, त्यो उठाउँदा नउठाउँदा त्यो अलिकति मन शान्ति अशान्ति त्यसले बताउँछ। जसको मन स्वच्छ छ त्यसले सजिलै उठ्छ, त्यो हलुको हुन्छ।
ढुङ्गाले बताउँछ। हजुर,
किन हो? जसको मन बोझ छ त्यो ढुङ्गा भार हुन्छ। यस्तो इतिहास यस्तो छ र यो इतिहास रहिरहोस्।
बुवाहरू कहिलेदेखि यहाँ बस्नुभएको हो?
52 सालदेखि।
52 सालदेखि यहीँ तपस्या गरेर बस्नु भएको छ सबैजना।
हजुर हजुर, सबैजना।
अनि रेवती रमणजी, आज हामी सताक्षी धाममा आइपुगेका छौँ, त यहाँको विशेष महत्त्व के छ बताइदिनु न, शास्त्रोक्त महत्त्व।
हजुर नमस्कार। शास्त्रोक्त मत अनुसार देवी भागवतको सप्तम स्कन्धमा व्यापक वर्णन गरिएको छ देवी सताक्षी र राजा हरिश्चन्द्रको बारेमा। राजा हरिश्चन्द्रको कुरो पछि गरौँला, अहिले देवी सताक्षीकै कुरो गर्दछु म। एउटा समय थियो, हिरण्याक्ष दानव थियो। त्यो दानवका कुलमा एउटा दुर्गम नाम गरेको कुलमा एउटा पुत्र जन्मियो। त्यो पुत्रले ब्रह्माको 1000 वर्षसम्म, 1000 दिव्य वर्षसम्म पञ्चाग्नि तापेर कठोर चाहिँ त्यसले ब्रह्माको स्तुति गर्यो र ब्रह्माजी खुसी भएर अवध्य वर दिनुभयो, कसैबाट पनि नमर्ने वर दिनुभयो त्यो राक्षसलाई, दुर्गम नामको राक्षसलाई। त त्यो राक्षसले अत्यन्तै इन्द्रादि देवहरूलाई पनि जितेर सकल शिव विष्णु आदि गरिएका प्रवृत्ति आदि गरिएका देवी देवतालाई जितेर उसले चाहिँ स्वर्गमा गएर इन्द्रका ठाउँमा पनि बस्यो। त्यति गरिसकेपछि सयौँ वर्षसम्म यो पृथ्वीमा पानी परेन, हाहाकार भयो, गाईहरू रुन थाले, साधु सन्त महन्तहरू रुन थाले, देवीका शरणमा जान थाले। अनन्त भगवान सदाशिवजी, ब्रह्माजी, विष्णु आदि गरिएका पनि हे माता तिमीले यसलाई वध गरेर रक्षा गर भनेपछि भगवती देवीले सताक्षी रूप लिएर त्यो राक्षसलाई मार्नुभयो, त्यो दुर्गम राक्षसलाई। र देवताहरूले जय जयकार गरेर ध्वनि र करताल ध्वनिका साथमा चाहिँ नि ताली बजाए र भगवती, तिनै भगवती दुर्गा पनि भनिन्छ, हामी सताक्षीको रूप धारण गरेर त्यो दुर्गम नामको दैत्यलाई मार्नु भएकोले गर्दाखेरि सताक्षी धाम रहन गएको हो। र देवी भागवतको पुराण अनुसार यो जन्मेजयलाई व्यासजीले बताउनु भएको कथा हो। र यदि यो ठाउँको दर्शन गरिन्छ भने, यो कथा श्रवण गरिन्छ भने, देवीको महत्त्वको गान गुणगान गरिन्छ भने त्यसले मणिद्वीप प्राप्त गर्छ। त्यो कहिल्यै मर्नु पनि पर्दैन, जन्मिनु पनि पर्दैन, अजर अमर रहनेछ भन्ने कुरो मैले देवी भागवतको सप्तम स्कन्धमा पढेको थिएँ र यही कुरो बताएँ। हवस् त, नमस्कार।
धन्यवाद हजुर।
त मित्रवर्गहरू, तपाईहरूको सजिलाका लागि जाने बाटो शुद्ध हामीहरूले पस्किने प्रयास गरेका छौँ। यो हो मेची अञ्चलको बिर्तामोडको मध्य बजार, जसलाई मुक्तिचोक भनिन्छ। छेउमा देख्दै गर्नुभएको हनुमान कम्प्लेक्स थियो र मुक्तिचोकबाट चारतिर पूर्व पश्चिम उत्तर दक्षिण जाने बाटो छुट्टिएको छ र यता बिर्तामोडबाट दमक जाने क्रममा पश्चिम दिशातर्फ जाँदाखेरि हामी सताक्षी धामतर्फको यात्रामा अगाडि बढ्नेछौँ। यो हो मुक्तिचोक। मुक्तिचोकबाट हामी पश्चिमतर्फको यात्रामा लगभग अगाडि बढ्दैछौँ। यो रामचोक, यहाँनिर भगवान श्री रामले आएर एक छाक खाना खानु भएको थियो अरे सीतालाई बिहे गर्न आउँदा भनेर यसको नाम आज पनि रामचोक राखिएको छ। र यहाँबाट अगाडि बढ्दै गएपछि यो हो बिरिङ पुल। बिरिङ पुलबाट पनि हामी अगाडि बढ्दै बढ्दै जानुपर्छ। अगाडि बढ्दै गइसके पछाडि अब आउँछ कन्काई माई, जुन कन्काई माई लगभग लगभग नेपालको आजसम्मको लामो पुल हो भनेर कहिएको छ। र कन्काई पुलबाट पनि अगाडि जाँदै गए पछाडि यसलाई माईधार भनिन्छ। माईधारबाट पनि जब हामी अगाडि बढ्छौँ, यहाँबाट अगाडि बढ्दै जाँदाखेरि हरियो वन नेपालको धन भने झैँ अत्यन्त सुन्दर बाटो छ। बाटोको दुईतर्फी नै अत्यन्त सुन्दर जङ्गल छ, अत्यन्त हरियाली छ। हामी बाइकमा हिँड्दा होस् चाहे जसरी हिँड्दा होस्, बाटो अत्यन्त शीतलता रुख बिरुवाले प्रदान गर्दछ। लगभग लगभग बिर्तामोडदेखि 17 किलोमिटर अन्दाजीको स्थान हो झिलझिले। त्यही झिलझिलेबाट हामी सतासी धामका लागि उत्तरतर्फ मोडिन्छौँ। अगाडि बढ्दै गएपछि जो झिलझिले बजार छ, झिलझिले चोक छ, दुधे दुधे पश्चात झिलझिले हुँदै हामी अगाडि बढ्छौँ। म तपाईँहरूलाई देखाउने प्रयास पनि गरिरहेको छु मित्रवर्ग। र यो झिलझिलेबाट सतासी धामतर्फ जाने गेट, यहाँबाट हामी भित्र जान्छौँ र लगभग लगभग यहाँदेखि पनि 2-2.5 किलोमिटर भित्र उत्तरतर्फ लागेपछि हामी लगभग लगभग पहाडको फेदी जस्तो स्थान, एक प्रकारले पहाडै भने हुन्छ, तपाईँहरूले देखिसक्नु भएको छ। यसरी यहाँभित्रको जङ्गल अत्यन्त रमणीय बाटोमा अत्यन्त राम्रो यहाँ बाटो निर्माण क्रम भइरहेको छ। बाटोको दुवैपट्टि सरकारी जङ्गल छ, सरकारी जङ्गल हो यहाँ र अत्यन्त राम्रो जङ्गल। हामीहरूलाई रेवती रमणजीले बाइकमा साथ दिइरहनु भएको छ र हामी आफ्ना खर्चले, तपाईँहरू सोच्नुहुन्छ होला कहीँबाट खर्च आएको छ, केवल होइन, आफ्ना खर्चले अगाडि बढेर तपाईँहरूलाई देखाइरहेको छौँ। र अन्तिममा हामीहरूले साधुहरूसँग आशीर्वाद लिएका छौँ र तपाईँहरूसँग पनि आशीर्वाद लिन्छौँ। अवश्य पनि लाइक कमेन्ट मात्रै गरेर जानुहोला। धन्यवाद।